दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएलको छैटौं खेलमा पहिलो जित हात पार्ने क्रममा काठमाडौँ गोर्खासले कर्णाली एक्सलाई 3 विकेटले पराजित गरेको छ। कर्णालीले दिएको 150 रनको लक्ष्य पछ्याएको काठमाडौँले 3 बल बाँकी छँदा आफ्नो लक्ष्य पूरा गर्यो। बुधबारको पहिलो खेलमा कर्णालीले दिएको 150 रनको प्रतिस्पर्धात्मक लक्ष्य काठमाडौँले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। सुमित महर्जनले not out रहँदै सर्वाधिक 40 रन बनाए। उनले 37 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। जेहार्ड एरास्मसले 28 बलमा 3 चौका र 2 छक्काको सहयोगमा 38 रन बनाए। ओपनर माइकल लेभिडले 19 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 32 रन जोडे। लेभिड विपिन शर्माको बलमा लामो सट खेल्ने क्रममा बाउन्ड्रीमा नन्दन यादवबाट क्याच आउट भए। ओपनर शङ्कर राणा पहिलो विकेटको रूपमा आउट भए। शङ्कर 7 बलमा 6 रन बनाउँदै रन आउट भए। काठमाडौँले दोस्रो विकेटको रूपमा विदेशी खेलाडी स्टेफिन स्किनाजीलाई गुमायो। उनी 6 बलमा 3 रन बनाउँदै नन्दन यादवको एलबिडब्लु धरापमा परे। भीम सार्कीले 10 बलमा 9 रन जोडे। भीम जिसान मक्सुदको बलमा शिखर धवनबाट क्याच आउट भएका थिए। एक समय 98 रनमा 5 विकेट गुमाएर हार नजिक पुगेको काठमाडौँका लागि करणको विस्फोटक ब्याटिङले जित सम्भव बनायो। कर्णालीका लागि सोमपाल कामी, जिसान मक्सुद, विपिन शर्मा, नन्दन यादव र गुलसन झाले समान 1-1 रन बनाए। यसअघि शेखर धवनको 72 रनको सहयोगमा कर्णाली एक्सले नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खासलाई 150 रनको लक्ष्य दिएको थियो। टस हारेर ब्याटिङको निम्तो पाएको कर्णालीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 149 रनको योगफल तयार गरेको हो। कर्णालीको लागि ओपनर धवनले not out रहँदै सर्वाधिक 72 रन जोडे। उनले 51 बलमा 4 चौका र 5 छक्का प्रहार गरे। धवनको एनपिएलमा यो पहिलो अर्धशतक हो। उनले 42 बलमा अर्धशतक पूरा गरेका थिए। एक छेउबाट सुरुदेखि नै विकेट गए पनि धवनले अर्को छेउबाट विकेटको इनिङ्स सम्हालेका थिए। ओपनर धवनले पहिलो बाउन्ड्री 13औं ओभरको चौथो बलमा प्रहार गरेका थिए। उनले पछिल्लो 26 बलमा 52 रन प्रहार गरे। टिमको पहिलो खेलमा 14 रन मात्र जोडेका धवनले आज भने उत्कृष्ट कमब्याक गरे। उनको उत्कृष्ट कमब्याककै कारण कर्णालीले काठमाडौँलाई प्रतिस्पर्धात्मक लक्ष्य दिन सफल भएको थियो। उता चार्डविक वाल्टनले 15 बलमा 5 चौकाको सहयोगमा 21 रन जोडे। वाल्टन जेरार्ड एरास्मसको बलमा करण केसीबाट समातिए। बाबर हायतले 18 बलमा 13 रन जोड्दै दिपेश कण्डेलको बलमा बोल्ड आउट भए। गुलसन झाले 19 बलमा 1 चौकाको सहयोगमा 12 रन जोडे। उनी जेरार्ड एरास्मसको बलमा विकेटकिपर स्टेफेन स्किनाजबाट आउट भए। जिसान मक्सुद 11 बलमा 1 चौकाको सहयोगमा 14 रन बनाउँदै not out रहे। चितवन राइनोज विरुद्धको पहिलो खेलमा विकेटविहीन बनेका करण केसीले पहिलो ओभरको तेस्रो बलमा विकेट लिन सफल भए। करणले रनको खाता नखोल्दै देव खनाललाई आउट गराए। अर्जुन घरतीले 3 बलमा 1 चौकाको सहयोगमा 4 रन जोडे। उनी नाथन स्वाटरको बलमा बोल्ड आउट भए। जनकपुर बोल्टसँगको पहिलो खेलमा 5 बलमा 1 रनमा आउट भएका देवले रनको खाता नै खोल्न सकेनन्। देव करणको एलबिडब्लु धरपमा परे। कर्णालीले पछिल्लो 5 ओभरमा कुनै विकेट नगुमाई 58 रन जोडेको थियो। काठमाडौँका लागि जेरार्ड एरास्मसले 2 तथा नासन स्वाटर, दिपेश कण्डेल र कप्तान करण केसीले समान 1-1 विकेट लिएका थिए। दुवै टोलीले आज 1-1 परिवर्तन गरेका छन्। काठमाडौँले पेस बलर डान दौथवेटको ठाउँमा स्पिनर नाथन सोटरलाई खेलाएको छ भने कर्णालीले स्पिनर मौसम ढकालको ठाउँमा आइकोनिक खेलाडी विपिन प्रसाद शर्मालाई खेलाएको छ। काठमाडौँ गोर्खासको प्लेइङ 11मा Karan KC, Gerard Erasmus, Bhim Sarki, Sahab Alam, Shankar Rana, Rashid Khan, Sumit Maharjan, Dipesh Kandel, Michael Levitt, Stephen Eskinazi तथा नाथन स्वाटर रहेका छन् भने कर्णालीले पहिलो खेलमा खेलेका मौसम ढकाललाई बेन्चमा राखेको छ। कर्णालीले ट्यालेन्ट हन्टका टोलीमा समेटिएका विपिन शर्मालाई खेलमा मौका दिएको छ। कर्णालीको प्लेइङ 11मा Sompal Kami, Shekhar Dhawan, Chadwick Walton wicket keeper, Babar Hayat, Zeeshan Maqsood, Arjun Gharti, Dev Khanal, Bipin Sharma, Gulsan Jha, Bhuwan Karki र नन्दन यादव रहेका छन्। काठमाडौँ गोर्खाज पहिलो खेलमा चितवन राइनोसँग 5 विकेटले पराजित भएको थियो भने कर्णाली एक्स भने जनकपुर बोल्टसँग 8 विकेटले पराजित भएको थियो। काठमाडौँ करण केसीको कप्तानीमा रहँदा कर्णाली भने सोमपाल कामीको कप्तानीमा रहेको छ।